नमस्कार, लोकपथ बीच बुलेटिनमा स्वागत छ। सुरु गरौँ आजका मुख्य समाचारहरूबाट। साताको अन्तिम कारोबार दिन सेयर बजारमा वृद्धि। नेप्से 35 अङ्कले बढ्दा कारोबार रकम पनि बढ्यो। 2.5 वर्षमा 70 करोडभन्दा बढीको तास नेपाल भित्रियो। तासबाट 9 करोड 82 लाख राजस्व सङ्कलन। नेपाल राष्ट्र बैंकद्वारा विलासिताका वस्तु आयातमा रोक। विदेशी मुद्रा सञ्चित घट्न नदिनका लागि उक्त प्रक्रिया अपनाइएको राष्ट्र बैंकको भनाई।
सर्वश्रेष्ठ खाता खोलौँ है आज नै, सर्वश्रेष्ठ बचत र मुद्दती खाता।
अब आजको विशेष समाचार। साताको अन्तिम कारोबार दिन बिहिबार भने सेयर बजार बढेको छ। आज सबै उपसमूहमा हरियाली छाएको छ। यस दिन नेप्से परिसूचक 35.66 अङ्कले बढेर 2464 बिन्दुमा उक्लिएको छ। आज 2 अर्ब 12 करोड रुपैयाँको कारोबार भएको नेप्सेले जनाएको छ। आज कुल 174 कम्पनीको सेयर मूल्य बढ्दा 17 कम्पनीको सेयर मूल्य घटेको छ। आज हिमालयन पावर पार्टनर र नेस्डो समृद्ध लघुवित्तको सेयर मूल्य 10 प्रतिशतले बढेको छ भने राष्ट्र उत्थान लघुवित्तको सेयर मूल्य सबैभन्दा धेरै 7.7 प्रतिशतले घटेको छ। मुलुक आर्थिक सङ्कटमा होमिँदै जाँदा अनावश्यक वस्तुको आयात भने दिन प्रतिदिन बढ्दै गइरहेको छ। मुलुकले वर्षेनी विलासिताका वस्तु खरिदमा अर्बौं खर्च गरिरहेको छ। भन्सार विभागको तथ्याङ्क अनुसार बितेको 2.5 वर्षको अवधिमा विभिन्न देशबाट नेपालमा 70 करोड 84 लाख रुपैयाँको तास भित्रिएको छ। भन्सार विभागका अनुसार चालु आर्थिक वर्ष 2078-79 को पहिलो 8 महिनामा मात्रै नेपालले 18 करोड 66 लाख 43 हजार रुपैयाँको तास आयात गरेको छ। तास भित्र्याउँदा सरकारले 9 करोड 82 लाख 75 हजार रुपैयाँको राजस्व उठाएको छ। नेपालमा चीन, फ्रान्स, हङ्गेरी, भारत र अमेरिकाबाट तास आयात हुँदै आएको विभागले जनाएको छ। सञ्चित कोषको रकम सकिएपछि नेपाल आयल निगम आर्थिक सङ्कटमा परेको छ। निगमले पेट्रोलियम पदार्थ किन्न सरकारबाट ऋण लिनुपर्ने अवस्थामा पुगेको छ। मासिक रूपमा हुन सक्ने 9 अर्ब 27 करोड घाटा पूर्तिका लागि अब निगमले सरकारबाट ऋण लिनुपर्ने अवस्था आएको हो। निगमले 8.5 महिनाको अवधिमा करिब 33 अर्ब रुपैयाँ नोक्सान बेहोरिसकेको छ। निगमसँग भएका सबै सञ्चित कोष रित्तिएपछि आइओसीलाई भुक्तानी गर्न निगमले ऋण लिनुपर्ने अवस्था सिर्जना भएको हो। आन्तरिक बिक्रीबाट उठेको पैसाले भारतीय आयल निगमलाई रकम तिर्न नपुगेपछि आयल निगमले मूल्य स्थिरीकरण कोषबाट 4 अर्ब रुपैयाँ निकालेको छ। सहकारी संस्थाहरूलाई पनि सहुलियत ब्याजदरको पुनर्कर्जा दिन सहकारी सञ्चालकहरूले माग गरेका छन्। सहकारीको पहुँच गाउँ गाउँसम्म भएकाले सहकारी मार्फत सहुलियत दरमा कर्जा दिँदा प्रभावकारी हुने सहकारीका सञ्चालकहरूले बताएका छन्। हाल बैंक तथा वित्तीय संस्था मार्फत मात्र पुनर्कर्जा परिचालन हुँदै आएको छ। आगामी आर्थिक वर्ष 2079-80 को नीति कार्यक्रम र बजेटमा सुझाव लिन अर्थमन्त्री जनार्दन शर्माले गरेको छलफलमा सहकारीका छाता सङ्गठन राष्ट्रिय सहकारी महासङ्घका अध्यक्ष मिनराज कडेलले सहुलियत ब्याजदरको कर्जा र पुनर्कर्जा सहकारी मार्फत पनि परिचालन हुनुपर्ने बताएका छन्। पेट्रोलियम पदार्थको चर्को मूल्य वृद्धि भइरहेको बेला नेपाल विज्ञान तथा प्रविधि प्रज्ञा प्रतिष्ठान नास्टले विद्युतीय स्कुटर निर्माण गरेको छ। एक पटक चार्ज गर्दा 50 किलोमिटर गुड्न सक्ने स्कुटरमा 2 किलोवाट क्षमताको लिथियम आयन ब्याट्री राखिएको नास्टले जनाएको छ। नास्टका अनुसार ब्याट्री र मोटरको क्षमता बढाउँदै जाँदा थप किलोमिटर गुड्ने बनाउन सकिन्छ। एउटा स्कुटर बनाउन नास्टले 3 लाखभन्दा बढी खर्च गरेको छ। ठुलो मात्रामा उत्पादन गर्ने हो भने नेपालभित्रै न्यूनतम 1,50,000 रुपैयाँदेखि 2 लाख रुपैयाँसम्ममा विद्युतीय स्कुटर उत्पादन गर्न सकिने नास्टको भनाइ छ।
सर्वश्रेष्ठ खाता खोलौँ है आज नै, सर्वश्रेष्ठ बचत र मुद्दती खाता।
लोकपथ बीच बुलेटिन आजलाई यति नै। फरक विषय र प्रस्तुतिका साथ अर्को अङ्कमा फेरि भेटौँला। नमस्कार।